गर्दाखेरि मुलुकभरि कुनै घरबाट मान्छे निक्लिएका थिएनन्। मैले हेलिकप्टर मार्फत यहाँ आउन खोजे, मलाई रोकियो। मेरो आफ्नो गाडीमा सामानहरू ल्याएर यहाँका सुरक्षाकर्मी, दसैँ पालिकाका प्रमुखहरू बोलाएर रातभरि आफै ड्राइभ गरेर चैनपुरमा आएर बाँडेको। कोरोनाको डर त मलाई पनि त लाग्थ्यो होला नि। त्योभन्दा ठुलो जिम्मेवारी मैले सम्झेर जनताको प्रति समर्पित हुनलाई मैले राजनीति गरेको। यो दुई दिन रमाउन आएका मन्त्रीहरूका कुरा सुन्दा, उडन्ते कुरा सुन्दा मलाई ताजुब लाग्छ। मैले भाग्नुपर्ने के कारण रहेछ मलाई सोध्न मन छ। त यसरी भ्रम फैलाइएको छ। हामीलाई आज पार्टीभित्र एकता चाहिएको छ, मुलुकभित्र एकता चाहिएको छ, अन्तर पार्टीभित्र एकता चाहिएको छ। हाम्रा साथीहरू मजाक मानेर बस्नुभएको छ, मलाई कुतकुती लागेको छ। यो घटना उहाँहरूलाई घट्यो भने के हुन्छ? ती साथीहरूलाई यो घटना घट्दैन भन्ने के ग्यारेन्टी छ? घटनाका प्रकृतिहरू फरक होलान्। हामी मानव हौँ। समस्या परिसकेपछि समान हुन्छ। त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु, देशको अर्थतन्त्र धराशयी बनाइँदैछ, सबै पलायन हुने अवस्था छ, मुलुकलाई जर्जर स्थितिमा पुर्याइँदैछ, ठुला पार्टीहरूलाई बदनाम गरेर षड्यन्त्रपूर्वक तरिकाले विभाजित गरिँदैछ। यसबाट होसियार बन्नपर्छ। सुरक्षा निकायहरूलाई कमजोर तुल्याइएको छ, मनोबल गिरेको छ, ध्वस्त पारिएको छ। म पार्टीका साथीहरूलाई, कार्यवाहक सभापतिज्यू लगायत सबै साथीहरूलाई भन्न चाहन्छु, हरेक टोलमा सुरक्षा दस्ता तयार गर्नुहोला, निर्णय गरेर सर्कुलर गर्नुहोला। जनताको जीवधनको सुरक्षा काङ्ग्रेसले पनि लिनपर्छ, याद गर्नुपर्छ। हाम्रा यत्र तमाम युवाहरू छन्, अन्य पार्टीहरूसँग पनि सहकार्य गर्न सकिन्छ। यो मुलुक जोगाउने कुरा हो। आज मुलुकका सबै लोकतन्त्रवादीहरू एकै ठाउँ बस्नुपर्ने अवस्था छ। जेनजी पुस्ता कसका घरमा छैनन्? त्यही जेनजी पुस्ता पार गरेर आउनुभएका तपाईँहरू होइन? तपाईँहरूको सुरक्षा चाहिँदैन, तपाईँहरूलाई अमन चैन चाहिँदैन, तपाईँहरूलाई भ्रष्टाचार विरोधी कुराहरू हेर्ने मन छैन? पक्का छ। मेरा घरमा 50% भन्दा बढी जेनजी छन्। उनको भविष्य मैले यो मुलुकमा देख्न नपाउने हुन्छ? हुनु हुँदैन। तपाईँका बच्चाको भविष्य जेनजी भने तिनै होइनन्। तिनले उठाएका जायज कुरालाई दुरुपयोग गरेर ती जेनजीहरूले कसको घर जलाउनु भनेर कहाँ लेखेको छ? कसको घर लुटपाट गर्नु पर्यो भनेको छ? मैले हेरिरहेको थिएँ, म छिमेकमा बसेको छु, झ्यालबाट सबै मेरो घरको गतिविधि हेर्न पाइन्छ। बुरुरु मान्छे छिरेका छन्, 40 मुनिका मान्छे देख्दिनँ म। पहिले घरभित्र छिरे, मेरो किचनपट्टिको भाग जलेको रहेनछ अहिले पनि। न त्यहाँ नुन छ, न त्यहाँ चामल छ, न त्यहाँ एक गेडो दाल छ, न एउटा तेल छ। कुचाले बढारे जस्तो बढारेर लिएर उठाएर गइया छ अनि आगो लगाइया छ। यो आन्दोलन हो? यस्तो आक्रोश हुन्छ लाग्छ तपाईँहरूलाई? अनि त्यसबाट सरकार निर्माण गर्ने सहमति हामीले पनि दिनु पर्यो, किनभने हामी जिम्मेवार पार्टीका मान्छे। श्रद्धेय सभापति सँगै हुनुहुन्थ्यो। मुलुक खाली भयो, सरकार विहीन भयो, अरू कानुनी कुरा हेर्दै गरौँला भोलि। सरकार विहीनको अवस्था हुनु हुँदैन। त्यसो भयो भने सरकार विहीनको अवस्था रह्यो भने अहिले मुलुक नरहन सक्ने अवस्थामा पुग्न सक्छ भनेर तत्कालीन अवस्थामा सुशीला कार्की हामीहरूले एक्सेप्ट गरेकै हो। तर वैधानिक कति, निर्वाचन कति गर्न सक्छ? हामी आवधिक निर्वाचनमा विश्वास गर्ने पार्टीहरू हौँ। हामीलाई निर्वाचनसँग डर छैन, मत के होला अर्को कुरा हो। तर के निर्वाचनको सम्भावना छ? बन्छ अहिले? छाँटकाट सरकारले गरेको देखिँदैन। सरकारको अलमल, सरकारको आतुर के केमा छ, प्रश्न उब्जिएको छ। त्यस कारणले सरकार मात्रै होइन, मुलुक तपाईँ हामीले जिम्मा लिनुपर्छ फेरि पनि। त्यस कारणले हामीहरूले सबै तहका साथीहरूलाई सुसज्जित गर्न जरुरी छ, सबै पार्टीहरूलाई एक ठाउँमा राख्न जरुरी छ। त्यसको अभियान सङ्खुवासभाबाट गर्दा अपराध हुँदैन, म आग्रह गर्न चाहन्छु। सङ्खुवासभाबाट थालानी गर्न कुनै अपराध हुँदैन। त्यो अभियानमा अग्रपङ्क्तिमा बस्न म तयार छु। म जस्तो सुकै परिस्थितिमा पनि तपाईँहरूको साथमा रहन्छु। हामीले हेरेका छौँ, पढेका छौँ, देखेका छौँ, बियर गरेका छौँ। कृष्णप्रसाद कोइराला सर्वस्व हरणसहित लखेटिनु भएको होइन। सुवर्ण शमशेरको त्यत्रो सम्पत्ति सर्वस्व हरणसहित लखेटिएको होइन। नेताहरू जेलमै मर्नु परेन। हाम्रा नेताहरू, काङ्ग्रेस छ त, उहाँहरूकै नाममा बाँचिराखेका छ त। आज सभापतिका घरमा यत्रो साङ्घातिक प्रहार हुँदा काङ्ग्रेस बोल्न नसक्ने, मलाई दुःख लागेको छ, लज्जा लागेको छ। त्यति मात्रै होइन, म तपाईँहरूलाई एउटा दृष्टान्त, हामी पारिवारिक कुराहरू, संस्कारका कुराहरू पनि जान्दछौँ। घरमा बाबुआमा मरेर 13 दिन जुठो नउत्रिँदै छोराहरूले कुस्ती खेलेर अंश मागेको जस्तो देखिन्छ पार्टीमा। कति हतारो, 13 दिन कुर्न नसक्ने, बोल्न नसक्ने। म तपाईँहरूले नै बनाएको, तपाईँहरूले निर्वाचित गरेको मान्छे हुँ। म तपाईँहरूलाई भन्न चाहन्छु, निर्वाचन आउँदैछ, यसले गर्छ कि अर्काले गर्छ, पार्टीका पदका कुराहरू छन्, सबै तपाईँहरूले बाँड्नु होला, आफूले छोडेको कुरा मलाई दिनु होला। म यो पार्टीलाई जुरुक्कै बोकेर हिँड्नु हिम्मत राख्छु जतिखेर पनि। कुनै बेला थियो, मलाई पनि लागेको थियो, लोभ पनि लागेको थियो, सङ्खुवासभाका मान्छे चाहिँ मन्त्री हुन नपाउने। म मन्त्री जसरी पनि हुन्छु, जसरी पनि माग्छु, रोएर कराएर अन्याय भयो सङ्खुवासभालाई भनेर भनेर भएको। अब म पूर्व भएँ, फेरि भए पनि म पूर्व हुने हो, मलाई कुनै लोभ छैन। सांसद पनि दुई दुईचोटि तपाईँहरूले बनाइसक्नुभयो, फेरि भए पनि त्यही सांसद हो, त्यता पनि मेरो आकर्षण छैन। तर यो पार्टीमा मेरो 3 पुस्ताको लगानी छ। यो पार्टीका लागि प्रण गरेर सङ्खुवासभाका लागि म संसारमा जहाँ बसे पनि हुने मान्छे थिएँ। त्यो सिर्जना मैले गरिसकेको थिएँ। मैले 35 भन्दा बढी देश घुमेको छु, म सबै तीर्थ जान्दछु। त्यो सबै छोडेर अलिकति सक्ने बित्तिकै सबैले थाकथलो छोडेर हिँड्ने हो भने गरी कसले दिन्छ भनेर आएको मान्छे हुँ। त्यस कारणले न मेरो भाग्ने कुरा हुन्छ, न मेरो राजनीतिक छोड्ने कुरा हुन्छ, पदीय कुरा मेरा लागि गौण हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु र म तपाईँहरूसँगै छु। तपाईँहरूसँग कति पनि निराशाको कुरा नहोस्। हामी त्यस्ता पार्टीका कार्यकर्ता होला हौँ। मैले भनिहालेँ नि, मन त मेरो रोएकै छ नि। अहिले पनि मैले परिवारको चित्त बुझाउन सकेका छुइनँ। मेरो सानो बच्चो भन्छ, बाबा हाम्रो घर किन जलाइदिए? मैले के उत्तर दिनु? मेरा छोरीहरू भन्छन्, के गल्ती गर्नुभएको थियो बाबा तपाईँले र सबैलाई सहयोगै गरेर देखेको हामीले, किन जलाए घर? के उत्तर दिउँ? उनीहरू त्यहाँ जन्मिए, हुर्किए, उनका थुप्रै स्मरणका कुराहरू होलान्। मेरा पनि साथी सङ्गति भोलि भेट नभएका साथीहरूका फोटाहरू होलान्, थुप्रै स्मरणका कुराहरू होलान्। एकैचोटि सुहा भयो नि त मेरो, मलाई दुखेको होला नि त, मेरो पनि मन पाकेकै होला। तर म यो सब कुरालाई थाँती राखेर म तपाईँहरूसँग छु। सङ्खुवासभा काङ्ग्रेसको राजनीतिकमै रहिरहन्छु बाँचुन्जेल। कुन तहको तपाईँहरूले भन्नुहोला, मलाई त्यसमा यही तहको मलाई चाहिन्छ भन्ने छैन। त्यसो भएका कारणले धमिलो पानीमा माछा मार्ने जस्तो हतारो गर्नु हुँदैन। राजनीतिक आजको भोलि प्राप्ति थुप्रै कुरा हुने होइन। म केन्द्रीय कमिटीमा पनि बोल्छु,